नमस्कार, कार्यक्रम आवाजमा तपाईलाई स्वागत छ। म ओम भण्डारी। समसामयिक साझा सरोकारका विषयहरूमाथि रेडियो छलफल गर्ने गर्छौं। आज हामी कार्यक्रममा शोभा-अर्जुन संगीत कोषका बारेमा र संस्कृतिकर्मी शोभा तिवारीको जीवनीमाथि छलफल गर्दैछौँ। शोभा तिवारीले आफ्नो जीवनकालभरि नेपाली लोक संस्कृतिको लागि ठूलो योगदान पुर्याउनु भएको छ। पुस्तक लेखेर होस् चाहे प्राध्यापन गरेर होस् र उहाँले शिक्षा दिनुभएका, उहाँले अध्यापन गरेर पठित बनाउनुभएका आज थुप्रै सङ्गीतकर्मीहरू हामीले नेपाली लोक सङ्गीतमा, आधुनिक सङ्गीतमा पाउने गर्छौँ। आज हामी शोभा तिवारीको 67औं जन्म वर्षको सेरोफेरोमा शोभा तिवारीको जीवनीमाथि र शोभा तिवारी र उहाँका श्रीमान अर्जुन तिवारीको सम्झनामा खोलिएको शोभा-अर्जुन संगीत कोषका बारेमा कुरा गर्छौँ। हामीसँग दुईजना पाहुना, शोभा तिवारीका दुई छोरी ऋचा शर्मा तिवारी र स्मृती शर्मा तिवारी हुनुहुन्छ। नमस्कार।
हजुर नमस्कार।
यहाँहरू दुवैलाई स्वागत छ।
हजुर हार्दिक धन्यवाद।
धन्यवाद दाइलाई।
एउटा महत्त्वपूर्ण अवसर पनि हो हाम्रा लागि। शोभा लोहनी तिवारी, उहाँलाई नेपाली सङ्गीतका थुप्रै अहिलेका आदरणीय सङ्गीतकारहरू, गीतकारहरूले चिन्नुहुन्छ, जान्नुहुन्छ र नेपाली सङ्गीतमा उहाँले अप्रत्यक्ष लाउनु भएको ठुलो गुण हामीसँग छ। उहाँको 67औं जन्मवर्षको सेरोफेरोमा उहाँका विषयमा हामीले उहाँकै छोरी, तपाईँहरू दुई छोरीसँग बसेर कुरा गर्न पाउन हाम्रो लागि ठुलो एउटा अवसर हो। सुरुमा शोभा तिवारीको जीवनी थोरैमा बताइदिनुहोस् न।
सर्वप्रथम त यस कार्यक्रममा हामीलाई निम्ता गरेर शोभा तिवारी लोहनी, प्राध्यापक शोभा तिवारी लोहनीको बारेमा बोल्ने मौका दिनुभएकोमा हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। शोभा तिवारी लोहनी एक त हामीले बुझेसम्म थोरै बहुप्रतिभाको आयामिक व्यक्तित्वको रूपमा हामी लिन्छौँ। उहाँको जन्म 2010 साल श्रावण 11 गते दिल्ली बजारमा तिवारी टोलमा भएको हो। उहाँले सानै उमेरदेखि 12 वर्षको उमेरदेखि चाहिँ बाल मन्दिरमा आफ्नो गायन क्षेत्रलाई अगाडि बढाउनको लागि गीत सिक्ने मौका पाउनुभयो। उहाँको गुरु स्वर्गीय हुतराज शर्मा तथा स्वर्गीय गुरु शास्त्रीमा पद्मा कादम्बरी र आधुनिक सङ्गीतमा स्वर्गीय हुतराज शर्मासँग उहाँले गायन कला सिक्नुभएको हो। त्यसपछि उहाँले बिस्तारै बिस्तारै बाल मन्दिरका विभिन्न बाल गीत, बाल दिवसका कार्यक्रमहरूमा गीतहरू गाएर विभिन्न पुरस्कारहरू पनि प्राप्त गर्नुभयो। र यसै गरी उहाँले सङ्गीत क्षेत्रमा नै सानैदेखि विद्यालयमा पनि उहाँ 8, 9, 10 क्लासमा पनि सङ्गीतै पढ्नुभयो र पछि आइएदेखि बिएसम्म पनि उहाँले नेपाली लोकसङ्गीतै पढेर उहाँको जीवनकालमा पढेर मात्र होइन कि उहाँको आफ्नो पेसा पनि, अध्यापन पनि उहाँले नेपाली लोकसङ्गीतमै गर्नुभयो र उहाँका रुचि, अनुसन्धान, उहाँले लेख्नुभएका आर्टिकल्सहरू सबै प्रायः जस्तो नेपाली लोकसङ्गीतमै रह्यो र हामी उहाँलाई चाहिँ एउटा लोकसङ्गीतमा एउटा अनुसन्धानकर्ताको रूपमा पनि लिन सक्छौँ। एउटा अब उहाँ त हुन त पुरानो गायिका पनि हुनुहुन्थ्यो, रेडियो नेपालमा आधुनिक सङ्गीतको गायिका हुनुहुन्थ्यो, तर उहाँले नेपाली लोकगीत गाउनुभएको चाहिँ हामीले पाएका छैनौँ। रेडियो नेपालमा कुनै पनि रेकर्डहरू हामीले भेटेका छैनौँ। आधुनिक गीतहरू चाहिँ 14-15वटा हामीले भेटेका हौँ, तर लोकगीत चाहिँ हामीले भेटेका छैनौँ। उहाँ लोकसङ्गीतकै प्राध्यापक भएर पनि लोकसङ्गीतमा गीत चाहिँ गाउनुभएको हामीले भेटेनौँ। उहाँको महत्त्वपूर्ण एउटा पाटो के थियो भने उहाँ 2060 सालमा जेठ 2 गते चाहिँ लोकसङ्गीत तार्पण नामको एउटा पुस्तक निकाल्नुभयो, जसमा उहाँले चाहिँ आफ्नो जीवनखण्डमा विभिन्न रिसर्चहरू गरेर आफूले देखेका भोगेका र विभिन्न लोकसङ्गीतका विद्वान हस्तीहरूसँग को सङ्गतले र आफूले पढाएको सबै गरेर उहाँले एउटा कृति निकाल्नुभयो, लोकसङ्गीत तार्पण नामक एउटा कृति निकाल्नुभयो, जुन चाहिँ अहिले आइएबिएमा लोकसङ्गीतका विद्यार्थीहरूले त्रिभुवन विश्वविद्यालयमा लगायत विभिन्न कलेजहरूमा र अनुसन्धानकर्ताहरूले पनि यो किताबलाई चाहिँ आफ्नो रुचिको रूपमा लिएर यसबाट चाहिँ सन्दर्भ सामग्रीहरू लिएर यो पुस्तकलाई अगाडि बढाउनु भएको छ। यसको लागि हामी उहाँहरू सबैलाई एकदम धन्यवाद दिन चाहन्छौँ।
शोभा तिवारी लोहनीको जीवनी हामीले सबै बताउने हो भने त निकै लामो समय लाग्छ।
हजुर एकदमै।
बहुआयामिक व्यक्तित्व हुनुहुन्छ। यहाँले संक्षिप्तमा आफ्नो आमाको नेपाली लोक सङ्गीतका एकजना संस्कृतिकर्मीको छोटोमा जीवनी बताउनुभयो।
हजुर
ऋचाजीले भन्नुभयो चाहिँ शोभा तिवारी लोहनीले जिन्दगीभरि कलेजमा विद्यार्थीहरूलाई नेपाली लोक सङ्गीत पढाउनु भयो, त्यही विषयमा आफ्ना लेखहरू लेख्नुभयो होइन, छपाउनु भयो, त्यसको विषयमा लोकसङ्गीतकै विषयमा धेरै ठाउँमा बताउनु भयो होइन, तर आफैले लोकगीत गाउनु भएन। केही थाहा छ स्मृति शर्माजी यहाँलाई आफ्नो आमाको बारेमा यो विषयमा?
यो चाहिँ यस्तो रेडियो नेपालमा पहिला रेकर्डिङ लाइभ हुन्थ्यो होइन, अब अहिलेको जस्तो रेकर्डिङ गर्ने चलन थिएन, लाइभ रेकर्डिङ हुन्थ्यो। रेडियो नेपालमा पहिला अब लाइभ रेकर्डिङहरू हुँदा त्यहाँ भएका रेकर्डिङका स्कुलहरू, स्पुल भन्छ होइन, त्योहरू चाहिँ हामीले हामीले खोज्न जाँदा भेटेनौँ।
हजुर।
हुन त थाहा सुने अनुसार अब त्यो कतिको हो होइन, मम्मीले पनि भन्नुहुन्थ्यो थुप्रै गीत गाएँ भनेर। सुने अनुसार मम्मीले त 100वटा गीत गाउनुभएको भन्ने छ, तर त्यसमा हामीले खोज्दा नभेटिएको भएर हामीले चाहिँ उहाँले लोकगीत गाउनु भएको छ भनेर भन्न सक्दैनौँ। अब प्रोग्रामहरूमा त उहाँले गाउनुभयो होइन, अब स्कुल कालमा कलेजको बेलामा उहाँले लोकगीतै गाएर त पुरस्कारहरू लिएर आउनुहुन्थ्यो, समूहमा गाएर, सिङ्गल गाएर प्रतियोगिताहरूमा।
ए, गीत गाएर पुरस्कार पनि पाउनु भएको छ
एकदम
त्यो धेरै थुप्रै हो।
लोकगीतै गाएर?
हजुर,
त्यो चाहिँ हजुरको बाल मन्दिरको, उहाँले बाल मन्दिरमा सिकेदेखि आफ्नो स्कुलमा पढेदेखि क्याम्पसमा हजुरको ब्याचलर लेभलसम्म उहाँले लोकगीत पढ्नुभयो नि त, हायरदेखि ब्याचलर उहाँले लोकगीत गाएर नै। पहिला त प्राय आधुनिकको कम्पिटिसनभन्दा लोकगीतकै कम्पिटिसन हुन्थ्यो है हामीले बुझेसम्म।
हजुर,
अनि त्यही भएर उहाँले चाहिँ एकल गाएर, समूहमा गाएर, यो पद्मकन्या क्याम्पसको तर्फबाट उहाँले गीत गाएर पनि धेरै पुरस्कारहरू जित्नुभएको छ। प्रथम, दोस्रो सामूहिकमा कहिले कलेज प्रथम हुने, कहिले आफू सिङ्गल प्रथम हुने, त्यसरी गाउनुभएको छ। तर रेकर्डिङमा चाहिँ हामीसँग छैन लोकगीत चाहिँ।
घरमा पनि गाउनुहुन्थ्यो?
घरमा त हजुरको अब हाम्रो घर त एकदमै सङ्गीतैमय घर, बिहान हजुरको भजन हुन्थ्यो, भजनै गाइसिन्थ्यो मामु।
हजुर, त्यो कहीँ बजाएको टेप बजाएर सुन्ने होइन कि आफैले लाइभ गाउने?
होइन, त्यो होइन, आफै लाइभै हो हजुरको। बिहान मजाले भजन गाउने, खाना पकाउँदा नि मम्मी मजाले पुराना पुराना, अब अनि मम्मीले चाहिँ पुराना पुराना गजलहरू अनि हिन्दी आधुनिक गीतहरू,
हजुर।
भजनहरू
रागहरू पनि भजनहरू गाइसिन्थ्यो, लोकगीतहरू नि मजाले गाइसिन्थ्यो मम्मी। हामी घरमा बसेको बेलामा अब बिहान खानासाना पकाउँदा त भइहाल्थ्यो, दिउँसो छुट्टीको दिन घरमा बसेको बेलामा मम्मी गीत गाउने, हामी नै गीत गाउने होइन मम्मीसँग, त्यसरी हुन्थ्यो। अनि कतै अब साथीहरू भेटघाट भएको छ या आफ्नो परिवारको भेटघाटमा नै गीत गाउने, त्यो त हाम्रो घरको साङ्गीतिक माहौल र एउटा संस्कृति नै थियो गीत त, हाम्रो आफ्नो माइतको संस्कृति नै हो गीत गाउने चाहिँ है। लोकगीत चाहिँ हजुरको रेकर्डिङमा चाहिँ नभेटेको हो। हुनसक्छ लाइभ गाउँदाखेरि थियो होला, उहाँ अग्रजहरूलाई थाहा होला होइन, किन हामीलाई चाहिँ त्यति इन्फर्मेसन छैन त्यो बारेमा है, अग्रजहरूलाई थाहा थियो होला त्यति बेलाको समकालीनहरूलाई, रेकर्डिङमा मात्र नभेटेको हो म चाहिँ।
उहाँका पनि गुरु अझै जीवितै हुनुहुन्छ होइन?
हजुर हजुर
उहाँहरूले पनि यस्तो स्मृति कार्यक्रम हुँदाखेरि सार्वजनिक मञ्चमा भन्नुभएको थियो शोभाले यस्तो राम्रो गीत गाउँथिन्, तर उहाँको रेकर्ड चाहिँ नि
हजुर
हो,
हजुर हो हो हो
गीत हुन पाएन कि
एकदम हजुर, हो
हो हो हो यो
कसो भएर छुट्यो भनेर भन्नुहुन्छ। उहाँ आफैमा एउटा लोकगायिका हुनुहुन्थ्यो है?
हजुर लोकगायक, हजुर लोकगायिका त बढी अध्यापन गराउने होइन, उहाँ त्यसमै केन्द्रित हुनुभयो। आफ्नो हाम्रो यस्तो छ, हाम्रो सोसाइटी हाम्रो कल्चर अनुसार होइन, विवाह भएपछि, विवाह अगाडि त उहाँको एकदम सक्रिय नै हुनुहुन्थ्यो, विवाह भएपछि अब परिवार बच्चाहरू, अब हामीहरू जन्म्यौँ, हामी जुम्लिया पऱ्यौँ फेरि है, हामीलाई हुर्काउने ओर्ने गर्दाखेरि मम्मीले आफ्नो गायन प्रोफेसनलाई चाहिँ अगाडि लान पाउनु भएन।
तपाईँहरू दुई बहिनी जुम्ल्या?
हजुर,
हामी दुई बहिनी अनि हाम्रो भाइ छ, उसको नि एज
हजुर, मतलब तपाईँहरू एकैचोटि जन्मिया चाहिँ तपाईँहरू
हजुर,
हजुर हो,
दुई बहिनी।
हामी 38 मिनटको फरक छौँ।
जुम्लिया पऱ्यौँ। अनि त्यो फेरि हामी जोइन्ट फ्यामिलीमा होइन, न्युक्लियर फ्यामिलीमा, पहिल्यैदेखि न्युक्लियर फ्यामिलीमा थियौँ।
हजुर हजुर।
अनि त्यसले गर्दा अब मम्मीले हामीलाई हुर्काउँदाखेरि अब मम्मीले आफ्नो गायनलाई प्र्याक्टिस गर्न पाइसेन, त्यो प्रोफेसनै अगाडि लान पाइसेन कि करियर, सिङ्गिङ करियर अगाडि लान पाइसेन, जसरी पहिला गरिसिन्थ्यो पछि गर्न पाइसेन। अनि उहाँको फोकस के भयो, क्याम्पसमै पढाउने मात्र सीमित रहे, किनभने टाइम हामीलाई पनि दिनु पर्यो, क्याम्पसलाई पनि दिनु पर्यो। गर्दा त यो त हजुरको गायन कला भनेको त रियाज बिना हुँदै हुँदैन, फेरि एक ठाउँमा बसेर गर्ने पनि होइन, कहिले कहाँ रेकर्डिङ हुन्छ कहिले कहाँ हो, त्यसलाई निरन्तरता दिन चाहिँ उहाँले पाउनु भएन, विडम्बना त्यही भयो उहाँको। त्यसले गर्दा पनि होला सायद पछि उहाँको लोकगीतहरू गाउने इच्छा थियो होला, रेकर्डिङ गराउने इच्छा थियो होला उहाँको होइन, त्यो चाहिँ हुन पाएन उहाँको।
आदरणीय मूर्धन्य व्यक्तित्व र आधुनिक सङ्गीतको पनि उस्तै पोख्त गायिका शोभा तिवारी लोहनीको स्मृतिमा यो कुराकानी गरिरहेका छौँ। यो पटकको साउन 11 गते उहाँको 67औं जन्म जयन्ती हो। भर्खर 67औं जन्म जयन्ती हामी मनाउँदैछौँ। उहाँको भौतिक चोला अवसान भएको कति हो?
57 वर्षमा बित्नुभयो 2066 साल चैत्र 16 गते।
उहाँका सन्तति तपाईँहरू दुई छोरी ऋचा शर्मा तिवारी र स्मृती शर्मा तिवारी हुनुहुन्छ, एउटा भाइ हुनुहुन्छ, तीन सन्तान उहाँको।
अनि एउटा भाइ छ आशिष तिवारी। हजुर,
बुवाको नाम चाहिँ नि अर्जुन बाबु तिवारी, बुवा पनि हुनुहुन्न।
तिवारी, हजुर, वैसिन अहिले।
र बुवा आमाको सम्झनामा यहाँहरूले चाहिँ शोभा-अर्जुन संगीत कोष खोल्नु भएको छ।
हजुर हजुर,
सायदै अहिलेको जस्तो सञ्चारको व्यापकता भएको भए, अहिले त कहिले कहिले मान्छेहरू सञ्चार माध्यममा जान लोभिन्छन् भने
हजुर
हजुर,
उहाँ त्यसरी लोभिएको भए अथवा त्यसरी लागेका भए आज योभन्दा बढी उहाँलाई चिन्ने जान्नेहरू हुन्थ्यो होलान्।
हजुर हजुर एकदम
तर उहाँले त्यसो नगरे पनि अनौपचारिक ढङ्गले आफ्नो किसिमले नेपाली सङ्गीतलाई र प्लस नेपाली लोकसङ्गीतलाई योगदान दिइरहनु भयो र त्यस्ता कतिपय स्रष्टाहरूको योगदान र स्रष्टालाई नै आज हामीले भुलेका छौँ अथवा उहाँहरूलाई पढ्न पाएका छैनौँ।
एउटा
त्यही किसिमले पर्दा पछाडि रहेर पनि योगदान गरिरहने हुनुहुन्थ्यो। स्मृतिजी के भन्दै हुनुहुन्थ्यो?
उहाँ चाहिँ एकदम सरल मान्छे हुनुहुन्थ्यो कि उहाँलाई यो कमर्सियल हुन चाहिँ कहिले पनि उहाँको मन उहाँले सोखै राख्नु भएन। किनभने अब अहिलेको सन्दर्भ हेरौँ, अलिकति अब प्राय सङ्गीत पढेका या ट्रेनिङ लिएकाहरू होइन, उहाँहरूले चाहिँ आफूलाई प्राय कमर्सियलै बनाउनुहुन्छ भनेको अब यो हुन त समयकै माग हो कमर्सियल भनेको, यसलाई अन्यथा लिन मिल्दैन, नेगेटिभली लिन मिल्दैन होइन।
हजुर हजुर।
तर उहाँले चाहिँ कमर्सियलाइज नभइकन आफ्नो एउटा प्रोफेसनको हिसाब होइन, अब सिङ्गिङ प्रोफेसन त अगाडि लान सकिएन, तर अध्यापनको प्रोफेसनबाटै उहाँले चाहिँ लोक सङ्गीतलाई हृदयदेखि नै उहाँले चाहिँ आत्मसात गरेर त्यसलाई चाहिँ त्यसकै रिसर्च अनि त्यसलाई पढाउनलाई नै उहाँले नयाँ नयाँ उहरू खोज्ने, त्यसरी उहाँले एकदम प्र्याक्टिकली पढाउनुहुन्थ्यो कि थ्योरिटिकली मात्र होइन।
उहाँका वाद्यवादनको सोख पनि थियो,
उहाँ चाहिँ हार्मोनियम बजाइसिन्थ्यो अनि तबला पनि एकचोटि कोसिस त गरिसकेको हो है, हार्मोनियम चाहिँ बजाइसिन्थ्यो अनि तानपुरा पनि एकचोटि सिकिसकेको हो, तर
अलिअलि सिक्नु भएको थियो।
घरमा ती बाजागाजा
छन् त हार्मोनियम र तबला
घरमा हार्मोनियम र तबला छन्,
थिए र अझै छन्,
छन्, त्यो छन्।
अझै छ
हाम्रो भाइ आशिष तिवारी, उसले सुरक्षित राखेको छ। अनि उहाँका जुन लेखहरू जुन छन् नि, उहाँले टिपोट, हाम्रो मम्मी शोभा तिवारीको चाहिँ एउटा यस्तो राम्रो बानी थियो कि उहाँको एकदम टिपोट गर्ने बानी कि लेखिहाल्ने, यति धेरै पन्ना छन् त्यो हामीले अहिले सुरक्षित राखेका छौँ।
जेलाई पनि लेखेर राख्ने।
त्यसकै आधारमा त हामीले अहिले मम्मीको यो 67औं जन्म जयन्तीको अवसरमा हामीले एउटा मम्मीको आमा मेरी आमा भन्ने टाइटल राखेर एउटा उहाँको कविता, उहाँ साहित्यतिर पनि धेरै रुचि हुनुभएको मान्छे हो।
पुस्तक।
उहाँले उहाँको
2027 सालदेखि चाहिँ उहाँको कविताहरू,
27 सालदेखि उहाँले कविता पनि लेख्नु भएको रहेछ।
ए उहाँसँग त्यो कवित्व भावना, त्यो गुण पनि मुखरित थियो।
हो हजुर हजुर। यो कस्तो भने
त्योभन्दा पनि अगाडि कस्तो थियो भने उहाँले चाहिँ 2034 सालतिर 35 सालमा मैले एउटा टिपोट भेटाएको थिएँ। उहाँले सृष्टि त्रैमासिक भन्ने एउटा साहित्यिक पत्रिकाको सम्पादन गर्नुभएको रहेछ। त्यो चाहिँ 2035 सालमा दर्ता गरेको रहेछ पहिला। म चाहिँ त्यो दर्ता कागजै भेटेँ र सृष्टिका केही अङ्कहरू पनि हामीसँग छन् होइन। ती अङ्कहरूमा सुरक्षित छन्।
सुरक्षित
ती अङ्कहरूमा जस्तो कवि दिनेश अधिकारी, सुधा त्रिपाठी उहाँहरूले लेख्नुभएको पनि छ होइन। मन्जु काँचुलीहरू जस्ता साहित्यकार, मूर्धन्य साहित्यकारहरूको त्यसमा लेखहरू, कविताहरू पनि छ होइन। अनि त्यसो हेर्दा चाहिँ उहाँले चाहिँ त्यो धेरै प्रकाशन गर्न सक्नु भएन छ, अब समय नमिल्यो के भएन होइन। त्यति बेला त्योलाई अगाडि बढाउन सक्नु भएन। बुवा र मम्मी दुवैजना भएर गर्नुभएको रहेछ त्यो सृष्टि त्रैमासिक भनेर, दिल्ली बजार भनेर त्यो पुस्तक छ। अनि त्रैमासिक साहित्यिक पत्रिका भयो त्यो होइन। अनि त्यसमा चाहिँ त्यो हेरेर चाहिँ हामीले के सोच्यौँ भने अब मम्मीको साहित्य पनि एउटा आयाम थियो। 27 सालदेखि लेखिएका कविताहरू भनेर आइए सेकेन्ड इयर पद्मकन्या क्याम्पस भनेर एउटा कपी भेट्टाएँ मैले त्यसमा।
हजुर
त्यो कपीमा चाहिँ मम्मीका लगभग 60-70वटा कविता रहेछन्, मम्मीकै ह्यान्डराइटिङले लेख्नु भएको हस्तलेख है। अनि मैले त्यो देखेपछि चाहिँ हाम्रो लास्ट टाइम के कुरा भयो भन्दाखेरि हामीले शोभा-अर्जुन संगीत कोषको यो उसमा पनि राखेका छौँ, कुनै न कुनै बेला चाहिँ मम्मीको एउटा कविताको किताब निकाल्ने भनेर हाम्रो एउटा लक्ष्य बन्यो। पहिलो लक्ष्य चाहिँ हामीले मम्मीको सिडी नै लिएर आयौँ होइन। उहाँको गीतहरूको सङ्गालो हामीले रेडियो नेपालबाट लिएर आएर बनायौँ होइन पहिलो 66 जन्मजयन्तीमा।
हजुर हजुर।
अहिले 67मा चाहिँ हामीले के गर्ने भन्यो भने मम्मीको अब कविताहरू रहेछन्, हामी यसलाई किन अगाडि नल्याउनु त भनेर हामीले त्यसमा चाहिँ लगभग 16वटा जति कविता चाहिँ मैले हाम्रो अग्रज साहित्यकार पत्रकार श्री प्रमोद प्रधानज्यूसँग बसेर छलफल गरेर उहाँले सबै कविताहरू छानिदिइसकेपछि हामीले ल अब यो 16वटा कविता चाहिँ कविता सङ्ग्रह त नभनौँ, त्यसमा मम्मीको लेख निबन्धहरू पनि राखेका छौँ हामीले। मम्मीको प्रकाशित लेख निबन्धहरू सबै राखेर मम्मीका इम्पोर्टेन्ट फोटोहरू होइन, रत्न सरकारबाट पाएका पुरस्कारहरू, क्याम्पसका पुरस्कारहरूको सबै फोटोसोटो सबै राखेर हामीले यो कृति चाहिँ अब यो साउन 10 गते प्रज्ञा भवनकोमा चाहिँ हामीले यो कृतिको विमोचन गर्दैछौँ। हामीले चाहिँ आमा मेरी आमा भनेर टाइटल दिएर कविताकै टाइटल, उहाँ यो कविता चाहिँ फेरि कस्तो छ भने मम्मीले आफ्नो आमाको लागि लेख्नु भएको कविता हो, उहाँको आमाको सम्झनामा लेख्नु भएको कविता हो यो चाहिँ।
उहाँकै कविताको एउटा टाइटल
उहाँको आमा बितेपछि जेठतिर लेख्नुभयो, किनभने हाम्रो हजुरमुवा साल चाहिँ मलाई याद भएन, वैशाखमा बित्नुभयो हो, त्यो जेठतिर लेखिएको कविता हो।
वैशाख
धेरै 2 पन्ना जतिको लामो कविता थियो। उहाँ बस्दा बस्दै लेख्नुहुन्थ्यो कि, उहाँको बानी कस्तो लेख्नुहुन्थ्यो। अनि म चाहिँ अनि अलिकति कविता सविता लेख्ने भएर आमाको र मेरो कहिले कहिले के कुरा हुन्थ्यो, भोलि पर्सि मम्मी हजुर म भएर एउटा कविता सङ्ग्रह निकालौँ है भन्ने कुरो हुन्थ्यो। अनि मम्मीले कविता चाहिँ मलाई सुनाउनुहुन्थ्यो।
यिनीहरूलाई पनि सुनाउनुहुन्थ्यो। अनि सुनेपछि मम्मी राम्रो छ भन्नुहुन्थ्यो, लेख्नुहुन्थ्यो, सट्ट राख्नुहुन्थ्यो, त्यो मतलब हुँदैन थियो उहाँलाई। अनि त्यति बेला चाहिँ कस्तो थियो नि, अब मान्छेहरू अलि बिस्तारै बिस्तारै कमर्सियल भाव भइसक्यो। अनि यसो भन्नुहुन्थ्यो, अब कविता किताब निकाले के भन्नु, हाम्रो यहाँ समाज यस्तो छ, कसले पढ्छ रे कविता भन्ने सोच है। अनि निकाल्ने पनि रहर पनि गर्ने सोच पनि त्यसो राख्नुभयो। अनि पछि हामीले चाहिँ अब यसो सल्लाह गर्दाखेरि के गर्ने त, एउटा कृति निकालौँ न त मामुको, अमर हुन्छ। जस्तो लोकसङ्गीत अर्पण किताब अमर छ नि लोकसङ्गीतको लागि, त्यस्तै एउटा उहाँको जीवनी जस्तो एउटा हुन्छ नि त भनेर। यसको लागि चाहिँ मलाई सबभन्दा विशेष धन्यवाद चाहिँ हाम्रो प्राज्ञ तुलसी दिवस सरलाई जान्छ है। उहाँ कहाँ गएर एक दिन छलफल गर्दाखेरि अङ्कल यसो गर्ने भन्दाखेरि उहाँले ल एउटा कृति निकाल तिमीहरू भन्नुभयो कि। अनि त्यसपछि हामीले ल हुन्छ भनेर अनि प्रमोद प्रधान सरसँग मेरो अब पहिलाको मेरो पत्रकारिता गुरु पनि हुनुहुन्छ उहाँ होइन, 57 सालमा मैले उहाँसँग पत्रकारिता ट्रेनिङ लिएको नेपालगञ्जमा। अनि कुरा गरेपछि अनि ल हुन्छ भनेर सरले एडिट गरिदिएपछि अब हामी त्यो प्रकाशनमा सकिसक्यो। अब हामी साउन 10 गते चाहिँ यो किताबको विमोचन गर्दैछौँ।
जुन दिन यहाँहरूले आफ्नो आमाको 67औं जन्म जयन्ती पनि मनाउँदै हुनुहुन्छ, त्यो शोभा तिवारी लोहनी बहुमुखी प्रतिभाको धनी हुनुहुन्थ्यो।
हजुर, हो, जन्मजयन्ती मनाउँदैछौँ। त्यस दिनमा हाम्रो दुईटा विशेष कार्यक्रम छ।
उहाँसँग लेखन शक्ति उत्तिकै थियो भने वाचन शक्ति पनि त्यत्तिकै प्रखर थियो भने गायन बाल्यपनदेखि थियो।
हजुर हजुर हजुर
कमर्सियल हुनुपर्छ भन्ने उहाँमा भएन, त्यो समय पनि त्यस्तो थिएन। अरू उहाँका लुकेका त्यस्ता विशेषता रुचिहरू केही थियो स्मृतिजी, तपाईँलाई थाहा भएको?
उहाँ अनि दार्शनिक टाइपको होइसिन्थ्यो। उहाँ चाहिँ अलिक फिलोसफिकल पनि मान्छे हो। फिलोसफिकल थट्स भएको अरू मान्छेहरूसँग बस्दा उहाँको एकदम राम्रो कुराकानी हुन्थ्यो कि, फिलोसफिकल कुराकानी, जीवनका दर्शनहरूको बारेमा।
हजुर,
एउटा एकदम राम्रो गाइड पनि हो, लाइफ गाइड। हामी अब छोरीहरू भयौँ होइन, हामीलाई हाम्रो लाइफ फ्युचरको बारेमा उहाँले यस्तो गर्नुपर्छ, उसो गर्नुपर्छ, यस्तो राम्रोसँग गाइडलाइन्स दिइसिन्थ्यो कि मम्मीले। उहाँ एउटा फिलोसफिकल मान्छे अनि अर्को एउटा एकदम राम्रो गाइड भनौँ न, के गर्दा लाइफ राम्रो हुन्छ भनेर उहाँले चाहिँ हामीलाई बारम्बार भनिरहनुहुन्थ्यो कि। अनि फिलोसफिकल त भइहाल्यो, उहाँलाई खाना पकाउन एकदम रुचि भएको मान्छे, खाना एकदम मिठो बनाउने, फेरि स्वादिलो एकदम परिकार बनाउनु पर्ने। अनि गार्डनिङमा पनि एकदम उहाँ यो एउटा यस्तो हुँदो रहेछ, यो प्राय यो कवि साहित्य सङ्गीतमा लागे रुचि भएका मान्छेहरू प्रकृतिसँग धेरै नजिक हुँदो रहेछन्। उहाँलाई घुम्न एकदम मनपर्ने, घुम्न फेरि यस्तो कमर्सियल ठाउँमा होइन, प्रकृति भएको ठाउँतिर, डाँडा काँडा हो।
प्राकृतिक आकर्षण भएको ठाउँमा
उहाँ त अब काठमाडौँमै जन्मिनु हो, काठमाडौँमै हुर्किनु भयो होइन, अब यही परिवेशमा हुर्किनु भयो। अनि उहाँलाई चाहिँ डाँडा काँडा जान मन लाग्ने, नेचर भएको ठाउँमा जान मन लाग्ने। अनि अर्को फुल, उहाँको फुलप्रति एकदम माया, बुवा मुवा दुइटै यस्तो राम्रो। हाम्रो त्यति बेला हाम्रो माइतमा त्यो गार्डन, हाम्रो घरको गार्डन भनेपछि सबैले एकदम वाउ भन्थे कि, यस्तो राम्रो फुलहरू। हजुरको गोदावरी गएर फुलको बिरुवा लिएर आउने, कतै काठमाडौँ बाहिर कतै गएको छ भने त्यहाँबाट पनि के हुन्छ, फलफुलको बिरुवा छ कि फुलको बिरुवा छ कि ल्याउनु मिल्ने भए त्यो पनि लिएर आउने। त्यसरी ल्याएर चाहिँ आफ्नो घरको घर चाहिँ होइन को बगैँचा चाहिँ एकदमै राम्रो के, फुलमा नि धेरै सोखिन गार्डनिङमा, अनि खाना पकाउन सोखिन। अनि फेरि उहाँ एकदम सोसियल मान्छे, एकदमै सोसियल, हित यस्तो एकदम निष्पक्ष, एकदम कपटी पनि होइसिन, यस्तो राम्रो एकदम के एउटा भन्छ नि एकदम ह्युमन सोल भएको मान्छे के।
अरूलाई हित गर्नुपर्दछ, अरूका लागि काम गर्नुपर्दछ, त्यसको प्रत्यक्षदर्शी त उहाँका विद्यार्थीहरू हुनुहुन्छ होइन, अहिले
हजुर,
हजुर हो।
पनि नेपाली सङ्गीतमा साहित्यमा उहाँहरूले
एकदम थुप्रो हुनुहुन्छ। हजुर
अहिले पनि हामीलाई अब हामीले पोहोर साल जुन यो एउटा हामीले मम्मीको बारेमा डकुमेन्ट्री बनायौँ सानो, अनि त्यति बेला इन्टरभ्यू लिन जाँदा हामी कति प्राउड फिल गऱ्यौँ क्या आफ्नो मम्मीको।
बताउनुहुन्छ।
अब त्यो स्टुडेन्टहरूले हाम्रो मम्मीलाई कसरी सम्झिँदो रहेछ, त्यो मान्छेहरूले हाम्रो मम्मीलाई कसरी सम्झिँदो रहेछ, उहाँहरूले हुन त मुखले मात्र भन्नुभएको होइन, त्यो फिलिङ्स थियो कि उहाँहरूमा। उहाँहरूले हाम्रो मम्मीको वर्णन गर्नुभएको, हाम्रो मम्मीको सिम्पल्ली उहाँहरूले कुरा गर्नुभएको सुन्दा हामीलाई यति रमाइलो लाग्थ्यो। सबैलाई के एकदम राम्रोसँग मम्मीले एकदम सबैसँग मिठो बोली वचन, जो मम्मीले यो मान्छेले हुन्छ नि यो क्लासको मान्छे त्यो त्यो क्लासको मान्छे भन्ने पनि छैन, जात भाव धर्म यताउता केही छैन कि, समान व्यवहार, सबैलाई समान व्यवहार, अनि सबैलाई हेल्प गर्ने। फेरि
तपाईँहरूको चाहिँ आमा भएको हुनाले आमाको रूपमा मात्रै यहाँहरूले देख्नुभयो, अरूको लागि एउटा दार्शनिक पनि हुनुहुन्थ्यो,
त हो हो।
हजुर, एकदम।
एउटा साहित्यकर्मी पनि हुनुहुन्थ्यो है।
अनि हजुरको
दार्शनिकमा चाहिँ कस्तो थियो भने मेरो बहिनीको श्रीमान, मेरो ज्वाइँ साहब रामप्रसाद थपलिया, उसको बिहा भएपछि 64 सालमा उसको बिहा भएपछि हाम्रो ज्वाइँ साहब पनि त्यस्तै भइसकिन्छ, एकदम दार्शनिक। अनि सासू र ज्वाइँको साह्रै राम्रो कुरा मिल्ने क्या, दर्शनका कुरामा एकदमै कुरा मिल्ने।
हजुर,
घरमा गएपछि
दर्शनका कुरा निस्क्यो भने घन्टौँ छलफल
हजुर
घन्टौँ घरमा गएपछि ज्वाइँ साहब र मम्मी दुईजना बसेर होइन घन्टौँ दर्शनका कुराहरू हुने।
पनि हुन सक्ने।
अनि मम्मी ब्रह्मकुमारीज पनि गइस्यो, 15 दिन क्लास लिस्यो, इन्डिया जानुभयो होइन। अनि मेडिटेसन्सहरू गर्नुहुन्थ्यो। त्यो बिरामी भएपछि पनि मम्मीमा त्यो will power एकदम थियो कि म बिरामी भएँ भन्ने नै थिएन कि, त्यस्तो खालको जे होस्
आफ्नो जीवनलाई सकारात्मक बनाउनुपर्छ र भएको समयको सेकेन्ड सेकेन्ड पला पला हिसाब गरेर त्यसलाई उपयोग गर्नुपर्छ भन्ने उहाँमा थियो।
एकदम एकदम
हो हो
काठमाडौँ बाहिर पश्चिम नेपाल पनि उहाँ बस्नुभयो होइन, त्यहाँ जाँदा नै हो क्यारे त्यहाँको थारू कल्चर।
यस्तो हाम्रो ड्याडी हो दाङको, हजुर।
हजुर
बुवाहरूको पुर्खौली चाहिँ लमजुङ है, बुवाको लमजुङ, तर बुवा सानैदेखि काठमाडौँ बस्नुभयो होइन।
हजुर,
अनि विवाह बुवासँग भएपछि बुवा चाहिँ राष्ट्र ब्याङ्कमा जागिरे भइसिन्थ्यो। अनि निरीक्षणमा चाहिँ ड्याडीलाई ठाउँ ठाउँ जानु पर्थ्यो बाहिर, काठमाडौँ भ्याली बाहिर। अनि त्यस्तै गरेर बुवालाई चाहिँ 44-45 सालमा दाङमा सरुवा गरिदियो। सरुवा गरेपछि अनि हामी पनि सानै, हामीलाई पनि उतै लानुभयो। अनि मम्मीले काज मिलाउनु भयो महेन्द्र क्याम्पस, बहुमुखी क्याम्पसमा मम्मी सहायक लाइब्रेरियन भएर जानुभयो यहाँबाट होइन। त्यति बेला मम्मीले चाहिँ एउटा एकदम राम्रो समयको सदुपयोग के गर्नु भने त्यहाँको थारू जातिको लोकगीतको बारेमा, त्यहाँको उनीहरूको मौलिक संस्कृति लोकगीतको बारेमा मम्मीले पुरै अध्ययन गर्नुभयो। अनि त्यो अध्ययन गरेपछि मम्मीले त्यसमा किताब लेख्न चाहिँ पाउनु भएन, तर मम्मीले किताब लेख्दाखेरि चाहिँ धेरै युजफुल भयो। र अनि मम्मीले त्यसमा चाहिँ हजुर हजुर छ हजुर।
त्यो त उहाँको लोक सङ्गीतार्पणमा पनि भेटिन्छ।
अनि मम्मीले विशेष त थारू त्यति बेला 44-45 सालमा थारू लोकसङ्गीतको गर्नुभयो। र अनि जहाँ जहाँ गयो नि काठमाडौँ बाहिर ड्याडीसँग हामी कति ठाउँ जान्थ्यौँ, मम्मी हामी जान्थ्यौँ होइन। जाँदाखेरि त्यहाँको लोकसङ्गीतको बारेमा के छ, कसो छ, मौलिकता के छ, भाकाहरू सबै बुवाले, इभन ड्याडी एक्लै जाँदाखेरि पनि, बुवा एक्लै जाँदा बुवाले भाका टिपेर ल्याइदिनुहुन्थ्यो मम्मीको लागि भनेर।
भाकाहरू टिप्ने कि
आमाको रुचि चाहना छ, जुन बाटो उहाँले हिँड्न खोज्नु भएको थियो त्यसलाई हरेक रूपले सपोर्ट गर्ने काम, सहयोग गर्ने काम चाहिँ बुवाको थियो।
हजुर हजुर एकदम ड्याडीले एकदमै।
सिङ्गिङलाई क्यारियरको रूपमा चाहिँ लान पाउनु भएन, त्यही एउटा विडम्बना भयो। तर यो अध्यापन गराउने कुरामा चाहिँ मम्मीले अब जस्तो गर्नुपर्ने रिसर्चहरूमा हेल्प गरिस्यो। ड्याडी एकदम, ड्याडी र मम्मी एकदम दुईजनाको यस्तो राम्रो अन्डरस्ट्यान्डिङ, बोन्डिङ एकदम राम्रो थियो कि उहाँहरूको अन्डरस्ट्यान्डिङ एकदम थियो उहाँहरूमा। अनि एकदम सपोर्टिभ, हस्बेन्ड वाइफ एकदम सपोर्टिभ, मम्मीले बुवालाई सपोर्ट गर्ने
त्यो किताब लेख्ने बेला पनि याद छ होइन, पहिलापट्टि मम्मीले त्यो किताब टाइप गराउन चाहिँ मम्मीको विद्यार्थी ज्ञानरत्न महर्जन भन्ने अहिले प्याडम्यान भनेर चर्चित हुनुहुन्छ है, सेनिटरी प्याड बनाएर एक्सपोज नेपाल भन्नेमा हुनुहुन्छ ज्ञान महर्जन दाई, उहाँले चाहिँ नि पहिलोपटक मम्मीको किताबको टाइपिङ गर्नुभएको है। अनि त्यति बेला बुवाले पनि टाइपिङ गरिदिने, हामीले पनि टाइपिङ गरिदिने। पहिला हजुरको त्यो 55-56 सालतिर त्यो किताब हामीले प्रज्ञा प्रतिष्ठानमा त्यहाँबाट छाप्ने भन्ने कुरा भएको थियो मम्मीको। पछि त्यहाँ के कसो मिलेन, के कसो मिलेन, अनि पछि मम्मीले के गरेर ल्याएर साझालाई दिएपछि साझाले 60 सालमा छाप्यो हो त्यो किताब होइन। त्यसरी साझाले किताब छाप्यो 60-61 सालमा। अनि त्यो किताबको लागि पनि अब मटेरियल्स त सबै सार्ने त होइन, अहिलेको जस्तो एउटाको एउटा सार्ने भन्ने हुन्न।
हजुर,
हामी चाहिँ त्यो किताब के भन्छौँ, लोक सङ्गीतार्पण किताब चाहिँ मम्मीको एउटा रिसर्च देखेका कुराहरू, मम्मीको कलेक्सनका किताबहरू, त्योहरू सबैबाट मिलेर आएर बनेको किताब हो क्या त्यो चाहिँ।
ज्ञान।
यो अहिलेको जस्तो कपिराइट यताउता उता सार्ने भन्ने केही पनि भएन, मम्मीले आफ्नै हिसाबमा आफ्नै ल्याङ्ग्वेज होइन, त्यो रिसर्चरको लागि हो एकदम पढ्न
त्यो कोर्सको लागि मात्रै होइन, सामान्य रूपले व्यक्तिगत रूपले घर घरमा सबै ल्याएर पढ्नुपर्ने
त्यो
हो एकदम
लोक सङ्गीतको लागि चाहिने पुस्तक हो।
लोकसङ्गीत हजुर हो, नेपाली लोकसङ्गीतमा रुचि भएका मान्छेले या बाजाहरूमा रुचि भएका मान्छेले या लोकसङ्गीतका अग्रजहरूको बारेमा बुझ्न चाहने मान्छेले या भाकाहरू कसैलाई जान्न भने त्यो किताब एकदम भयो।
त्यो किताब एकदम उपयोगी छ।
अब हजुरको यो टियुको कलेज मात्र होइन, सरकारी मात्र होइन, अहिले प्लस टूहरूमा पनि प्राय उहाँहरूले त्यही नै फलो गर्नुभएको छ होइन।
हजुर
यो बुक चाहिँ एकदम उपयोगी छ। अब यसलाई हामीले अलिकति एडिट पनि गर्ने विचार गरिरहेछौँ। जस्तो दोस्रो संस्करणसम्म निस्किसक्यो, अब तेस्रो संस्करण निस्किने क्रममा छ, अब चाँडै नै कहिले निस्किन्छ साझाले निकाल्छ।
भदौ पछि निकाल्छ होला।
त्यसको लागि चाहिँ हामीले पनि एकचोटि त्यो बुकमा चाहिँ अनि त्यति बेला अब फेरि निकालेपछि के भयो भने अब उहाँले त्यही पढाइस्यो, उ गर्स्यो, अनि अहिले पछि पछि आएपछि चाहिँ अलिकति त्यसमा अलिकति त्रुटिहरू छ भन्ने हामीले बुझ्यौँ। त्रुटि भनेको हजुरको पेज लेआउट त्रुटि, अरू त होइन,
अनि अलिकति
हजुर,
अलिअलि भाषाको त्रुटिहरू हो, त्यसलाई चाहिँ
हाम्रो तुलसी दिवस, प्राज्ञ तुलसी दिवसले भन्नुभएको थियो यसमा अलिकति मेरो सङ्कलनहरूमा अलिकति मिलाउनु पर्नेछ भन्नुहुन्थ्यो। मैले उहाँलाई भने, किताब पनि दिएको छु।
बाँकी भएका काम यहाँले खोजबिन गरेर आज पाना पाना केलाएर हेर्दै हुनुहुन्छ
हजुर हो, हजुर हो, हो,
एकदम
र के के छ आमाले गर्नुभएको त्यो चाहिँ हाम्रा लागि भन्दा नि देशका लागि, समाजका लागि हो, त्यो हामीले प्रकाशित प्रसारित र बाहिर चाहिँ भन्नुपर्छ भनेर यहाँले यो काम थाल्नु भएको छ।
हजुर हो, हजुर हजुर
यो नै
एकदम।
यो
आफ्नो आमा बुवा प्रति गर्ने सबभन्दा ठुलो काम नै हो जो यहाँले गर्नुभएको छ।
हजुर हो, हो,
धेरै धेरै धन्यवादको पात्र हुनुहुन्छ।
बुवा 2072 साल वैशाख 23 गते बित्नुभयो।
7 वर्ष
66 सालमा मुवा बित्नुभयो।
66, 7 वर्षको डिफरेन्स, ड्याडी 7 वर्ष बाँचिस्यो, मम्मी
दुवैको उमेर चाहिँ त्यस्तो धेरै नै,
9 महिनाको फरक जम्मा ड्याडी र मम्मी।
9 महिना फरक हो।
त्यस्तो के थियो? गाह्रो गाह्रो रोग केही थियो बुवालाई पनि आमालाई पनि?
अनि क्यान्सर बुवालाई सबभन्दा पहिला बुवालाई क्यान्सर देखिएको हो यहाँ होइन। अनि क्यान्सर देखेपछि हामीले अपोलो हस्पिटलमा र यहाँकै डाक्टर सुदीपहरू अहिले जो क्यान्सर हस्पिटलमा हुनुहुन्छ उहाँले चेकअप गरिरहनु भएको थियो। अनि हामी फलोअप नेपाल र इन्डियामा गरिरहेको थियौँ। अनि त्यो मम्मी चाहिँ सेकेन्ड टाइम बुवालाई नै जचाउन जाँदा मम्मीलाई पनि टेस्ट गराउँ त भन्दाखेरि अनि मम्मीलाई पनि त्यही बेला थर्ड स्टेजको क्यान्सर देखियो ब्रेस्टको। बुवालाई फर्स्टमा देखियो लङ्सको क्यान्सर। अनि बुवालाई देखिँदा सेकेन्ड टाइम मम्मी पनि जाँदाखेरि चाहिँ फलोअप चेकमा इन्डिया जाँदाखेरि चाहिँ मम्मीको नि एकचोटि टेस्ट गराउन, अब यस्तो मम्मीलाई काखी मुनि दुख्यो दुख्यो भन्नुहुन्थ्यो, देखाउँदाखेरि केही होइन भन्ने कुरा गर्यो एउटा डक्टरले। अनि त्यहाँ देखाउँदाखेरि चाहिँ थर्ड स्टेजको क्यान्सर भइसकेको भन्ने देखियो। अनि पछि ब्रेस्ट काटेर फालेपछि लङ्समा सर्यो त्यो। अनि त्यसपछि चाहिँ मम्मी अनि बित्नुभयो।
यी कारणले हामीले त्यस्ता आदरणीय स्रष्टालाई, संस्कृतिकर्मी, संस्कृतिविद शोभा तिवारीलाई बचाउन सकेनौँ र उहाँको जीवनसाथी यहाँहरूको बुबा अर्जुनबाबु तिवारीलाई पनि बचाउन सकेनौँ। दुवैलाई क्यान्सरले खायो र उहाँहरूसँगै जति बाँकी थियो सिर्जना सम्पादन जति सङ्कलन त्यो त उहाँसँगै गयो, तर उहाँहरूले जे छोडेर जानुभएको छ त्यसलाई चाहिँ यहाँहरूले आज विस्तार गर्दै हुनुहुन्छ। हामी
त्यसलाई चाहिँ हामीले हाम्रो क्षमताले भ्याएसम्म सकेसम्म हाम्रो बुद्धिले जानेसम्म है हामीले विभिन्न ठाउँबाट सरसल्लाह लिएर अरूबाट गाइडेन्स लिएर अग्रजसँग गाइडेन्स लिएर हामीले चाहिँ उहाँ त्यसलाई त्यो कृतिलाई चाहिँ जस्तो पोहोर साल सिडीलाई नै भयो गएर कम्पाइल गरेर गीतहरू कम्पाइल गरेर सिडी निकाल्यौँ।
हजुर
त्यस्तै गरी अहिले अब बुक निकाल्दैछौँ। यसरी चाहिँ अब हामीले चाहिँ उहाँको काम चाहिँ उहाँको प्रकाशन गर्न लागेको।
सांस्कृतिक व्यक्तित्व शोभा तिवारी लोहनीको हामी 67औं जन्म जयन्तीको अवसरमा कुरा गरिरहेका छौँ। उहाँको कृतित्व र व्यक्तित्वमाथि चर्चा गरिरहेका छौँ। उहाँका दुई छोरी ऋचा शर्मा तिवारी र स्मृती शर्मा तिवारी हुनुहुन्छ। अब यहाँहरूले चाहिँ नि शोभा अर्जुन संगीत कोष बनाउनु भएको छ है?
हजुर, हामी एकचोटि सांस्कृतिक संस्थान पुगेको थियौँ है। अनि त्यहाँ मम्मीको विद्यार्थीहरू हुनुहुन्छ नि त, गायक गायिकाहरू। अनि हामीहरू यसै बसेर कुरा गर्दा एउटा प्रतिष्ठान खोलौँ भन्ने कुरा गर्नुभयो उहाँको स्टुडेन्टहरूले। अनि त्यसपछि अनि यसो हामी सरसल्लाह गरौँ त्यसलाई, त्यसो एउटा कोष खडा गरौँ न त मम्मीको उसमा। अनि यो कोष चाहिँ कस्तो भने बुवाको इच्छा हो खास।
हजुर,
मम्मी बितिसकेपछि बुवाले चाहिँ एउटा ललित कला क्याम्पसमा समन्वय गरेर, मम्मी ललित कला क्याम्पसमा पढाउनुहुन्थ्यो, अनि समन्वय गरेर ल एउटा कोष म खडा गरिदिन्छु, अनि हरेक वर्ष त्यहाँको विद्यार्थीलाई चाहिँ उत्कृष्ट विद्यार्थीलाई चाहिँ अब जनै कतिसम्म हुन्छ होइन, हामी एउटा कोषबाट एउटा पुरस्कार दिउँ न त भनेर, छात्रवृत्ति दिउँ न त भन्ने बुवाको इच्छा थियो। बुवाले कुरा पनि गर्नुभएको थियो, समन्वयमा यताउता अलिकति मिलेन। अनि त्यसले गर्दाखेरि अनि अब राम्रोसँग कोअर्डिनेसन हुन सकेन, बुवा पनि बिरामी मान्छे होइन, अनि म पनि बाहिर बसेँ धेरै वर्ष, अनि अब ऊ पनि बिहा गरेर घरबार, अनि त्यति फलोअप गर्ने भएन। अनि त्यसले गर्दा यो चाहिँ कन्टिन्युटी हुन पाएन। अनि पछि चाहिँ हामीले अब के सोच्यौँ, बुवाको पनि त्यो एउटा इच्छा थियो, अनि अब त्यसलाई पुरा गरौँ न त भनेर हामीले चाहिँ नि 2075 साल, अब खास हामीले साउन 11 गते नै कार्यक्रम गर्ने भनेको थियौँ, तर त्यति बेला चाहिँ हाम्रो चाँजोपाँजो अलिक मिलेन। अनि हाम्रो प्राज्ञ तुलसी दिवस सर पनि विदेश जानुभयो, त्यसले गर्दा अब चिफ गेस्ट उहाँ हुनुहुन्थ्यो, उहाँ नभएपछि कार्यक्रम अलिकति ऊ मिलेन। अनि हामीले भदौ 20 गते चाहिँ यसलाई निरन्तरता दिएर भदौ 20 गते चाहिँ हामीले नेपाल सांस्कृतिक संस्थानबाट चाहिँ यो घोषणा गरेर शोभा-अर्जुन संगीत कोष भनेर हामीले एउटा घोषणा गऱ्यौँ।
यसको उद्देश्य के छ स्मृतिजी? हाम्रो रेडियो सुन्ने साथीलाई अवगत होस्, शोभा अर्जुन संगीत कोष नाम कसरी रहन गयो भने शोभा भनेको शोभा तिवारी लोहनीको नाम भयो, अर्जुन भनेको उहाँको श्रीमान यहाँहरूको बुवा।
हजुर हजुर। अनि अर्जुन भनेको बुवाको हो। हामी चाहिँ यस्तो खास सङ्गीत उसमा चाहिँ क्षेत्रमा त मम्मीको मात्र नाम राखे हुन्थ्यो, तर हामीलाई चाहिँ के लाग्यो भने मम्मीको मात्र होइन बुवाको पनि राख्नुपर्छ, आफ्नो आमा बुवा होइन। बुवाले मम्मीलाई त्यतिकै सपोर्ट गर्नुहुन्थ्यो होइन। अनि श्रीमान श्रीमतीकै नाम राखेर बुवा आमाकै नाम राखेर एउटा शोभा-अर्जुन संगीत कोष भनेर एउटा खोलौँ भनेर खोलेको। यसको चाहिँ यो चाहिँ कस्तो छ भने हामी सुरुमा चाहिँ हामी तिनजना सन्तान, उहाँका सन्तान ऋचा शर्मा तिवारी, म स्मृती शर्मा र आशिष तिवारी हाम्रो भाइ। 2 लाख रकम चाहिँ हामी तिनजना मिलेर यसको स्थापनाबाट सुरु गरेको 2 लाखबाट है। डार्विन सहकारी भन्ने छ कलङ्कीमा, त्यहाँ हामीले चाहिँ एउटा खाता खोलेर एफडी खाता खोलेर सुरु गरेको हौँ।
हजुर,
यसको उद्देश्यहरू चाहिँ के थुप्रै छन् है, हामीले गर्न खोजेका कार्यहरू थुप्रै छन्। हाम्रो पहिलो उद्देश्य चाहिँ के छ भने लोक सङ्गीतमा लागेका विद्यार्थीहरू या अनुसन्धानकर्ता, लोक सङ्गीतलाई बचाउने हुन्छ नि, प्रिजर्भर भन्छ नि, उहाँहरू कसैलाई मध्ये कसैलाई वर्षको एकचोटि चाहिँ 10,000 छात्रवृत्ति या प्रोत्साहन स्वरूप हजुर रकम हजुर त्यो चाहिँ हामीले यो हाम्रो यो पहिलो हाम्रो पहिलो चाहिँ यही हुन्छ, उद्देश्य यही छ।
प्रोत्साहन दिने।
दोस्रो भनेको हामीले जस्तो अहिले यो हाम्रो त हामी दोस्रो वर्षमा पुग्यौँ, हाम्रो यो ट्रान्जिसन इयर भयो, यो अहिलेको अस्तिको वर्ष भनेको यो। अनि दोस्रो अनि अर्को चाहिँ हामीले के छ भने बरु के अरे यो लोकसङ्गीतका विभिन्न कार्यक्रमहरू गर्ने, हामीले भ्याएसम्म, हामीले जानेसम्म, हामीले सकेसम्म लोकसङ्गीत अन्तर्गत रहेर जस्तो स्कुलमा बच्चाहरूलाई लोकसङ्गीत प्रतियोगिता गराउने हो कि लोकगीत प्रतियोगिता गराउने या त्यस्तै अन्तर्क्रिया कार्यक्रम होइन, यो कार्यक्रमहरू यसो गर्ने हाम्रो एउटा अर्को उद्देश्य छ।
त्यसै गरी अब हामीले त्यही बेला पनि घोषणा गरिसकेको थियौँ, हामीले चाहिँ अब आउने वर्ष चाहिँ शोभा तिवारी लोहनी बहुआयामिक व्यक्तित्व भएको हुनाले उहाँका कविताहरू पनि थिए, ती कविताहरूलाई सङ्ग्रह गरेर हामीले यस वर्ष अब यो कविता सङ्ग्रह पनि अगाडि ल्याउँदैछौँ। आर्टिकल्स कविताहरू सबै राखेर उहाँले लेख्नुभएको प्रकाशित भएकाहरू होइन, त्यो पनि हाम्रो उद्देश्यमै थियो। र त्यसै गरेर हामीले चाहिँ अब विभिन्न लोकसङ्गीतमा आफ्नो जीवन अर्पण गरेका त्यस्ता किसिमका व्यक्तित्वहरू, पुराना अझ पछाडि लुकेका व्यक्तित्वहरूलाई अगाडि ल्याउन के गर्न सकिन्छ त्यसमा नि हामी छलफल चलाउनेछौँ। र लोकसङ्गीत मात्र नभएर लोकबाजा पनि लोकसङ्गीतै भयो, बाजा नभई सङ्गीत नहुने भएको हुनाले हामीले लोकबाजालाई पनि त्यत्तिकै महत्त्व दिनेछौँ होइन। जसरी हामी अब मम्मी त 2055 सालमा नेपाल लोकबाजा सङ्ग्रहालयको सल्लाहकार भइसिन्थ्यो होइन, मृत्यु पर्यन्तसम्म भइसिन्थ्यो। र लोकबाजालाई पनि हामीले संरक्षण गर्नुपर्छ, त्यसको लागि पनि केही गर्नुपर्छ भन्ने हाम्रो बुझाइ छ। त्यही भएर हामी चाहिँ लोकबाजा सङ्ग्रहालयसँग एकदम निरन्तर रूपमा एकदम नजिक रहेर हामीले केही न केही कामहरू गरिरहेका छौँ होइन। अप्रत्याशित अब नदेखिएका कामहरू जस्तो स्कुलहरूको विद्यार्थीहरूलाई त्यहाँको म्युजियम भिजिट गराउने, किनभने नेपालका लोकबाजाहरू त बच्चाहरूले देखेकै छैनन् नि, गिटारहरू पो देख्छन्, नेपालका लोकबाजा सुनेर देख्ने हेर्नु पर्यो कस्ता कस्ता लोकबाजा
सुनेर मात्रै हुन्न, त्यो त हेर्नुपर्छ।
मुर्चुङ्गा कस्तो
छन्,
हजुर हजुर।
हुन्छ थाहा पाउनु पर्यो।
मुर्चुङ्गा कसरी बजाइन्छ थाहा छैन होइन, सारङ्गी कसरी बजाइन्छ थाहा छैन, बच्चाहरूलाई थाहा हुँदैन, यो सबै देख्नु पर्यो। हाम्रो प्यारेन्ट्सहरू चाहिँ डिजिटल भयो कि सबै, अनि म्युजियम त्यत्रो छ, लोकबाजा सङ्ग्रहालय त्रिपुरेश्वरमा त्यत्रो विधि छ, हाम्रो प्यारेन्ट्सहरूलाई थाहै छैन, बच्चाका कतिपय प्यारेन्ट्सहरूलाई थाहै छैन। स्कुल स्कुल भिजिट जस्तो जुन कार्यक्रम लोकबाजा सङ्ग्रहालयको त्यो धेरै राम्रो कार्यक्रम गरिरहेछ। जस्तो अहिले 9 र 10 क्लासमा लोकबाजा सम्बन्धी पढ्नुपर्छ क्या, एउटा टपिक चाहिँ छ 10 क्लासमा होइन, सोसल स्टडिजमा पढ्नुपर्छ।
10 क्लासको सोसल स्टडिजमा।
मैले पनि मेरो बाबुको स्कुल, मेरो छोराको स्कुल सानो मोन्टेसरी स्कुल भए पनि 1 कक्षादेखि 3 कक्षाको सम्मको बच्चाहरूलाई अस्ति लिएर भिजिट गराएँ। हामीले शोभा-अर्जुन संगीत कोषको तर्फबाट त्यो भिजिट गरायौँ। म अलिकति यहाँहरूलाई शोभा-अर्जुन संगीत कोषले 75-76 के चाहिँ काम गर्यो भनेर थोरै 3-4वटा कार्यहरूको बारेमा भन्छु होइन।
यो एक वर्षमा।
हजुर, अब सर्वप्रथम हामीले 75 साल 20 गते चाहिँ शोभा-अर्जुन संगीत कोषको घोषणा गऱ्यौँ होइन।
हजुर,
त्यसै गरेर त्यस कार्यक्रममा हामीले नेपाली लोकबाजा तथा तालबाजाका हस्ती श्री नुछे डङ्गोलज्यू तथा प्रख्यात गायिका लोकगायिका तीर्थकुमारी थापालाई त्यति बेला सम्मान गरिएको थियो। अनि त्यही बेला हामीले शोभा-अर्जुन संगीत कोष 2 लाख राशि सहितको एउटा सङ्गीत कोष शोभा-अर्जुन संगीत कोष भनेर घोषणा गऱ्यौँ। त्यसै गरी अब हाम्रो चाहिँ नि हरेक वर्ष नेपाली लोकसङ्गीत सम्बन्धी विभिन्न कार्यक्रमहरू गर्ने भनेर हामीले निर्णय पनि गरेका हौँ। र त्यसै गरी अब हामीले हाम्रो लागि एउटा विशेष कुरा के थियो भन्दा हामीले शोभा-अर्जुन सङ्गीत पुरस्कार पनि घोषणा गरेका छौँ। त्यसमा चाहिँ नेपाली लोकसङ्गीतमा योगदान दिने व्यक्ति अथवा नेपाली लोकसङ्गीतका विद्यार्थी ललित कला क्याम्पसका यो वर्ष चाहिँ अब यो पनि भनिहालौँ होइन, हामीले चाहिँ यो वर्ष के गर्दैछ भने ललित कला क्याम्पसका बिएफए र एमएफएका एकजना पुरुष एकजना महिला दुईटा विद्यार्थीलाई चाहिँ हामीले यो शोभा-अर्जुन सङ्गीत पुरस्कार दिँदैछौँ। उहाँहरूलाई हामीले जनै 10-10 हजार हामीले यो पुरस्कार प्रोत्साहन स्वरूप हामीले दिँदैछौँ।
यो प्रोत्साहन स्वरूप दिन लाग्दै हुनुहुन्छ।
एकजना भाइ हुनुहुन्छ उपेन्द्र शाही निषाद भन्ने, उहाँ सारङ्गी वादक हुनुहुन्छ।
हजुर
हामीले चाहिँ उहाँ चाहिँ नेपाली लोक बाजा अन्तर्गत सारङ्गी ट्रेडिसनल हाम्रो परम्परागत बाजा भएको हुनाले हामीले ललित कला क्याम्पसका बिएफए चौथो सेमेस्टरका ती भाइ उपेन्द्र शाही निषादलाई हामीले एउटा पुरस्कार दिँदैछौँ। त्यसै गरी हामीले बहिनी प्रतीक्षा भण्डारी हुनुहुन्छ, उहाँ पनि ललित कला क्याम्पसको एमएफएको चौथो सेमेस्टरको बहिनी हुनुहुन्छ। एकजना बहिनी मार्फत त्यो बहिनी आइपुग्नुभयो र उहाँले के भन्नुभयो भन्दा ललित कला क्याम्पसमा यसरी चौथो सेमेस्टरमा पढिरहेको छु र उनी गायिका पनि रहेछन् प्रतीक्षा भण्डारी भन्ने, हजुरको मम्मी शोभा तिवारी लोहनी हुनुहुँदो रहेछ, यसरी हाम्रो क्याम्पसको पूर्व प्राध्यापक हुनुहुँदो रहेछ, उहाँको जीवनी लेख्छु म थेसिसमा भन्नुभयो। यो त हाम्रो लागि एकदम खुसीको कुरा भयो। आजसम्म कसैले पनि त्यो थेसिसमा जीवनी लेख्छु भनेर कोही आएकै छैन होइन। अनि एउटा चाहिँ मैले चाहिँ यसलाई प्रोत्साहन स्वरूप लिएको छु, के भन्दाखेरि यो पर्सनल होइन, शोभा तिवारी लोहनीको योगदान र उहाँको पुस्तकको एउटा कृतिको जीवनी हो नि त यो।
हजुर हजुर।
यो शोभा म्याडमको छोरीहरूलाई भेटेर शोभा म्याडमको बारेमा जीवनी लेख्ने भन्ने कुरा होइन होइन। यो एकदम पर्सनल नभइकन यसलाई चाहिँ मैले एउटा एकदम उसले चालेको कदमलाई एकदम म सहयोग पनि गर्छु र मैले अब उसलाई सहयोग पनि गरिरहेको छु। अहिले थेसिस लेख्ने भनेर अब उसले शोध प्रस्तावनाहरू बुझाउँदैछ क्याम्पसमा, ललितकला क्याम्पसमा होइन। त्यसै गरी म त के भन्छु भने यस्तै गरी अरू पनि प्राध्यापक, अरू पनि कतिपय बहुआयामिक प्रतिभाहरू भएका प्राध्यापकहरू छन् नि त होइन। उहाँहरूको विषयमा पनि कसैले उहाँको योगदान, गायकहरू हुन्छ, उहाँहरूको विषयमा होइन यसरी कसैले जीवनी लेख्दोस् न थेसिस, त्यो गर्दा के हुन्छ नि उहाँहरूको योगदानको पनि कदर हुन्छ होइन।
प्राध्यापकहरू हुनुहुन्छ, गायकहरू हुनुहुन्छ, लेखकहरू हुनुहुन्छ।
एक त
कमसेकम हाम्रो सम्पत्तिलाई हामीले पढ्न पाऊँ, हामीले जान्न पाऊँ, त्यसको अभिलेखीकरण भइरहोस्।
हो पढ्न पछिसम्म नाम रहन्छ। हो, मेन हाम्रो इच्छा पनि त्यही हो। जीवनीमा एउटा थेसिसै आउने भन्थ्यो, एउटा त अभिलेख हुन्छ नि त्रिभुवन युनिभर्सिटीमा। यो त हाम्रो लागि त धेरै राम्रो कुरा भयो। भोलि पछि यसलाई नै इन्टरनेसनल जर्नलमा इङ्ग्लिसमा ट्रान्सलेट गराएर राख्न पनि सकिन्छ। हाम्रो लागि यो एकदम राम्रो कुरा भएको र महत्त्वपूर्ण कुरा भएको हुनाले हामीले उसलाई स्वीकृति दियौँ।
जसरी शोभा तिवारी लोहनीको बहुआयामिक व्यक्तित्व छ, यहाँहरूले थापना गर्नुभएको आफ्नो बुवा आमाको स्मृतिमा बनाउनु भएको शोभा-अर्जुन संगीत कोषको उद्देश्यहरू पनि त्यसरी धेरै विधासँग, धेरै विषयसँग सन्निकट राख्छ। यहाँहरूले भन्नुभयो अध्ययनको लागि, अध्यापनको लागि, अनुसन्धानको लागि,
हजुर, हो हो
हजुर एकदम
प्रोत्साहनको लागि,
हो
हो,
प्रस्तुतिको लागि,
हो।
एकदम।
प्रसारणको लागि सबै क्षेत्रमा काम गर्नेहरूलाई यहाँहरूले चाहिँ यो कोष मार्फत केही न केही प्रोत्साहन दिने।
यहाँ हजुर हो,
हाम्रो विशेषता अब त्यही हो, लोकसङ्गीत, लोकबाजा।
मेन फोकस चाहिँ आमाको त्यो स्टडी त्यो भएको भएर, उहाँले पढाउने त्यो भएको भएर। अनि अर्को कुरो नेपालमा यो लोक सङ्गीत रिसर्च गर्ने थुप्रै हुनुहुँदो रहेछ कि, एउटा झुम्मा लिम्बू भन्ने दिदी हुनुहुन्छ, उहाँले पनि त्यस्तै रिसर्च गर्नुहुँदो रहेछ कि।
हो हो
हाम्रो मनमा त कसैले गर्दैन जस्तो लाग्थ्यो होइन, अहिले यसो यो प्राय यो हजुर यसो खोज्दै जाँदाखेरि थुप्रै हुनु रहेछ कि।
हो, खोजेपछि नै थाहा हुन्छ।
अनि अझ नेपाली भन्दा पनि विदेशीहरूले हाम्रो लोक बाजा छ नि, यो परम्परागत बाजाहरूको चाहिँ धेरै अनुसन्धान गर्दा रहेछन्।
हजुर, हाम्रा दिवंगत भइसक्नुभएका पुर्खाहरूलाई कसरी सम्झिने, कसरी हामीले जीवनकालपछि उहाँहरूलाई जीवित राख्न सक्छौँ, त्यसको एउटा उदाहरण तपाईँहरूको यो काम भयो।
हजुर हजुर
अर्को चाहिँ यहाँहरूको आमा शोभा तिवारी लोहनी जस्तै अघि तपाईँले भन्नुभयो नि, कति प्राध्यापक हुनुहुन्छ होला, कति अरू विषयमा लेख्ने लेखकहरू हुनुहुन्छ, कवि साहित्यकार, गीत गाएर हिँड्ने आदरणीय सबैको प्रिय
हजुर हजुर हुनुहुन्छ हुनुहुन्छ हजुर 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 हजुर
हो एकदम एकदम
गायक गायिकाहरू हुनुहुन्छ। आज त बनफुल झैँ उहाँहरू कहाँ हुनुहुन्छ, के हुनुहुन्थ्यो थाहै छैन।
हजुर हजुर
यदि उहाँहरूका सन्तति हुनुहुन्छ, उहाँहरूलाई जान्ने कोही हुनुहुन्छ भने यहाँहरूले जसरी नै उहाँहरूका जीवनी अभिलेखीकरण गरिदिने, भनिदिने, बताइदिने, उहाँहरूको कामलाई बाहिर ल्याइदिने गर्नुहोस्। त्यसले चाहिँ तपाईँको दिवंगत अग्रजहरूलाई सधैँ जीवित राख्नेछ र त्यो जीवित राखेर उहाँहरूले जीवन मात्रै पाउने होइन, समाजले पनि केही प्राप्त गर्दछ।
हजुर
त्यसैले पनि यहाँहरूले आज हामीलाई जुन समय दिनुभयो त्यसबाट हामी धेरैलाई एउटा सकारात्मक सन्देश पनि गएको छ। यहाँहरूको शोभा-अर्जुन संगीत कोषको सफलताको कामना गर्छौँ र यहाँले जसरी उद्देश्य राख्नुभएको छ, वर्षेनी लोकसङ्गीतमा, साहित्यमा यो विषयको खोज अनुसन्धानमा लाग्नेहरूलाई हामीले प्रोत्साहन गरेर आफैमा यही कोषले पनि अध्ययन अनुसन्धानलाई चाहिँ निरन्तरता दिन्छ भन्नुभयो, त्यो गर्दै जाओस्, सफलताको
हजुर धन्यवाद। हजुर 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 हजुर
हजुर धन्यवाद।
शुभकामना छ।
हस्, धन्यवाद दाइ।
यसै गरी हामीले शोभा अर्जुनलाई सम्झिरहन पाऊँ, देखिरहन पाऊँ। अझै अघि हाम्रो ऋचाजीले भन्नुभएको छ, आमाले लेख्नुभएका पानाका पाना झोलाभरि धोक्राभरि हामीले राखेका छौँ, त्यो सबै पाना चाहिँ
छन् एकदम। ती किताबका पाण्डुलिपिदेखि मम्मीले पहिलादेखि किताब लेख्नलाई निकालेका पाण्डुलिपिदेखि कविताका सानो सानो चिट सिट सबै छ, सुरक्षित छ, एकदम सुरक्षित छ।
त्यो यहाँहरूको मात्रै सम्पत्ति होइन, यो चाहिँ आम नेपालीको सम्पत्ति हो।
हो हजुर
त्यो कसै गरी नै मासिने, नासिने, बिग्रिने, फालिने ठाउँमा नपुगोस्, बचाइरहनु होला।
हजुर। एउटा सानो कुरा पनि छुटेको कुरा एउटा भनौँ हालौँ, हाम्रो अलिकति यो महत्त्वपूर्ण लाग्यो मलाई है। हामीले चाहिँ 2075 साल 9/20 गतिको दिन चाहिँ मदन पुरस्कार पुस्तकालयमा शोभा तिवारी लोहनीको लोकसङ्गीत अर्पण किताबलाई हामीले दर्ता गराएका छौँ। जो कोही यदि मदन पुरस्कार पुस्तकालयमा लोकसङ्गीत सम्बन्धी केही पढ्न, रिसर्चको लागि सन्दर्भ सामग्री यदि कसैलाई चाहिन्छ भने त्यहाँ पनि लोकसङ्गीत अर्पण किताब चाहिँ हामीले दर्ता गराएका छौँ। लोकसङ्गीतकै अनुसन्धानकर्ता मनोहर लामिछाने हुनुहुँदो रहेछ, उहाँले मलाई फोटो खिचेरै पठाइदिनु भयो, मम्मीको किताबबाट सन्दर्भ सामग्री भनेर उहाँले एउटा किताबमा लेख्नुभएको रहेछ है। हामी धेरै खुसी पनि भयौँ। यसै गरेर अरूहरूले पनि लोकसङ्गीत सम्बन्धी केही जान्न बुझ्न मन लागेकोमा चाहिँ त्यो लोकसङ्गीत अर्पण किताब पनि धेरै महत्त्वपूर्ण किताब हुनेछ भन्ने मलाई लागेको छ।
यो कुराकानी सुनेर पनि अरू हाम्रा थप साथीभाइहरूले, मित्र महानुभावहरूले शोभा तिवारी लोहनीको बारेमा खोज्नुहुनेछ र आमाको यसै गरी आमा बुवाको कामलाई, योगदानलाई सधैँ कदर गरिरहनुहोला।
यहाँलाई पनि धेरै धन्यवाद, हामीलाई यसरी बोलाएर मम्मीको बारेमा केही बोल्ने मौका पाइयो र आफ्नो कोषको बारेमा पनि केही भन्ने पाइयो। यसै गरी हामी जस्ता सन्ततिहरूले आफ्नो बुवा आमाको के कस्तो योगदानहरू छन्, के कुरामा उहाँहरूको दखल थियो, त्यो कुराहरूलाई पनि अगाडि लिएर आइदिनुहोस्। अरूहरूले पनि, अहिलेका नयाँ पुस्ताहरूले चाहिँ त्यसो गर्यो भने बुवा आमाप्रतिको एउटा सच्चा योगदान पनि हुनेछ, सम्मान हुनेछ भन्ने हामीलाई लाग्छ। यसै भनेर आज यो कार्यक्रमबाट हामी पनि बिदा चाहन्छौँ। धन्यवाद।
शोभा-अर्जुन संगीत कोष संस्कृतिविद शोभा तिवारीको जीवनीमाथि हामी कुरा गर्दै थियौँ र कुराकानीमा हुनुहुन्थ्यो शोभा लोहनी तिवारी र अर्जुनबाबु तिवारीका दुई छोरी ऋचा शर्मा तिवारी र स्मृती शर्मा तिवारी। आजको यही कुराकानीसँगै कार्यक्रमको निर्धारित समय सकिएको छ। सुनिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। यसै गरी हामीले कतै विलुप्त भइसकेको कुरालाई जीवन दिन सक्यौँ भने हाम्रो समाजले पनि ठुलो सम्पत्ति प्राप्त गरेको महसुस गर्नेछ। आफ्नो कर्तव्यबाट हामी कोही पनि पछि हट्नु हुँदैन। सुनिदिनु भयो, फेरि पनि धन्यवाद। आजलाई यति नै, नमस्कार।